दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। फेवा टेलिभिजनको कार्यक्रम अध्यायको प्रत्येक श्रृङ्खलामा हामी फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। त्यस्तो व्यक्तित्वलाई हामी कार्यक्रममा निम्त्याउँछौँ कि उहाँले जीवनमा के गर्नुभयो त कला, सङ्गीत, साहित्यका क्षेत्रमा र समाजसेवाका क्षेत्रमा। कहिले हामी कलाकारसँग कुरा गर्छौँ, कहिले साहित्यकारसँग कुराकानी गर्छौँ र कहिले समाजसेवी, कहिले चिकित्सा क्षेत्रमा लामो सेवा गरिरहेको व्यक्तित्वसँग र कुनै न कुनै विधामा केही न केही काम गरेको व्यक्तिसँग हामी कुरा गर्ने गर्छौँ कार्यक्रम अध्यायमा। उहाँसँगको अन्तरङ्ग कुराकानी गर्छौँ हामी। जीवन कहाँबाट सुरु भयो र जीवनमा के के उपलब्धिहरू गरिए र समाजको लागि के दियो त, यी आदि विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र आजको अध्यायमा मसँग हुनुहुन्छ सङ्गीता सारथी, एकजना साहित्यकार हुनुहुन्छ, कथा लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, गीत गजलहरू लेख्नुहुन्छ। यी आदि विविध यो गीत सङ्गीतका क्षेत्र र साहित्यको क्षेत्रमा लामो समयदेखि लागिरहेको व्यक्तित्व हुनुहुन्छ सङ्गीता सारथी। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ सङ्गीता सारथीज्यूलाई। म्याडम नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सङ्गीता सारथी त्यो नामबाटै जोड्न चाहन्छु म आजको बसाइलाई।
हजुर,
सारथी चाहिँ किन राख्नुभयो?
मैले थोरै केही आफ्नो काममा थोरै अगाडि लिएर जान सकौँ, म बढाउन सकौँ, केही गर्न सकौँ, त्यति हो मेरो। त्यस्तो त खास ठुलो उद्देश्य त छैन।
कसैको लागि सारथी बनिदिने, सहयोगी बनिदिने,
हजुर, सहयोगी बनिदिने, एकदम सपोर्ट गर्ने कसैलाई।
कसैलाई गीत सङ्गीत कला साहित्यबाट सपोर्ट गर्ने कि प्र्याक्टिकली नै कसैलाई कसैको जीवनमा माया प्रेम सद्भाव कस्तो खालको सहयोग हो?
माया प्रेम सद्भाव बिना त जिन्दगी अगाडि बढ्दै बढ्दैन, मलाई त्यस्तो लाग्छ। यदि माया नहुन्थ्यो भने मान्छे कति निराश हुन्थ्यो होला। माया सद्भाव प्रकट गर्दै अगाडि बढ्ने र गीत सङ्गीतलाई त धेरै माया गर्छु म, साहित्यलाई।
तपाईँ कहाँ जन्मिनुभयो?
म सल्यानमा जन्मेँ, राप्ती अञ्चलको सल्यानमा।
सल्यान जिल्ला।
त्यहाँ चाहिँ मेरो बुवा जे होस् जागिरे हुनुहुन्थ्यो। जागिर खाने क्रममा बुवा त्यहाँ त्यतिखेर 25 सालमा हो म जन्मेको। मेरो बुवा चाहिँ सिडिओ हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ।
राइट।
अनि म जन्मेँ त्यहाँ। त्यसपछि बुवाको फेरि अन्त अन्त सरुवा भयो, धेरै 75 जिल्लामा घुम्नुभएको छ बुवा चाहिँ। अनि जहाँ जहाँ पुग्नुहुन्छ हामी त्यहीँ त्यहीँ जन्मिन्थ्यौँ भनौँ न।
तपाईँ मान्छे चाहिँ झापाको?
घर चाहिँ झापा, बिहा भएको झापा।
राइट।
हजुर हजुर। अनि
अनि अहिले स्याङ्जा बस्नुहुन्छ?
स्याङ्जा चाहिँ म मेरो पेसा शिक्षक हो, पढाउँछु। स्याङ्जा म 60 सालमा आएको थिएँ जागिर खाने क्रममा। अनि त्योभन्दा अगाडि चाहिँ श्रीमान त्यहीँ बस्नुहुन्थ्यो, कलेजहरू पढाउनुहुन्थ्यो अनि स्कुल पढाउनुहुन्छ, अहिले पनि पढाउनुहुन्छ। अनि म चाहिँ फेरि काठमाडौँ थिएँ पहिला, काठमाडौँबाटै हो मेरो चाहिँ जागिर सुरु भएको। म बिहै भएको थिएन मेरो, 45-46 सालमा हो मैले टिचिङ सुरु गरेको, शिक्षण पेसा।
भनेपछि 30 वर्ष त तपाईँले पढाउनु हो।
पढाएँ धेरै वर्ष।
थाहै नै त्यही बेला हुनुभएको 46 सालमा, 48मा थाहै हुनुभयो।
थाहै 48मा भएको। हजुर हजुर
लामो समय शिक्षण पेसामा रहनुभयो यहाँ।
हजुर,
शिक्षकहरूले पढाउँछन्, पढ्छन्, आफू पनि पढ्छन्, विद्यार्थीलाई पनि पढाउँछन्।
हो
त्यो बेला लेख रचनाहरू सृजना गर्नलाई पनि सजिलो भएको हुन्छ हो।
हो, एकदम हो हो।
विषय चाहिँ के पढाउनुहुन्छ यहाँले?
मैले चाहिँ इङ्ग्लिस पढाउँछु विषय चाहिँ, तर मैले आफूले पढेको कलेजमा चाहिँ मैले ब्याचलर पढ्दाखेरि नेपाली नै विषय पढेको, मलाई मनपर्छ नेपाली।
इङ्ग्लिस कुन लेभलमा पढाउनुहुन्छ यहाँले?
मैले त त्यस्तो ठुलो लेभललाई पढाउँदिनँ, प्राइमरी लेभललाई पढाउँछु, इङ्ग्लिस पढाउँछु
जस्ट इङ्ग्लिस टिचर हो तपाईँ। इङ्ग्लिस र नेपाली त साहित्य मिल्यो नि, इङ्ग्लिस लिट्रेचर, नेपाली साहित्य।
एकदम। हजुर
त्यसले गर्दा तपाईँ इङ्ग्लिसका ठुल्ठुला पुस्तकहरू, ठुल्ठुला इङ्ग्लिसका चाहिँ नोभल्सहरू तिनलाई पनि सजिलै अध्ययन गर्न सक्नुहुन्छ, यसका मतलब।
हजुर हजुर। केही केही नसक्दाखेरि म हेर्छु, डिक्सनेरीहरू पल्टाउँछु। हजुर
अनि यो पढाउने एउटा पेसा छ है।
हजुर,
तपाईँको बुवा नै सिडिओ हुनुहुन्थ्यो त्यो बेला, विभिन्न जिल्ला घुम्नुभयो, विभिन्न ठाउँमा एउटा शैक्षिक वातावरण पनि पाउनुभयो, एउटा सरकारी सेवामा प्रवेश गर्ने वातावरण पनि पाउनुभयो टाइममै।
त्यतिखेर। हजुर हजुर।
र यो कला संस्कृति, यो साहित्य, यसमा चाहिँ रुचि कसरी जाग्यो त?
एकदम कस्तो राम्रो कुरा भन्नुभयो, मलाई यो कुरा सोधिए हुन्थ्यो भन्ने भइरहेको थियो। जब म प्राइमरी स्कुलमा पढ्थेँ, म पढेको चाहिँ त्रिशुलीमा हो, त्रिशुली त्रिभुवन माविमा पढेको म।
असाध्यै असाध्यै मायालु एकजना म्याम हुनुहुन्थ्यो, उहाँ अहिले पनि हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँ, माया ठकुरी। उहाँलाई एकदम नमन गर्छु म, हृदयदेखि प्रणाम गर्छु। मेरो चाहिँ असाध्यै प्रिय म्याम हो उहाँ। उहाँले म सानो क्लासमा पढ्दाखेरि हामीलाई चाहिँ चित्रसहितको कथाहरू सुनाउनुहुन्थ्यो, यस्तो मिठो गीतमा गुनगुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। अनि मलाई यस्तो छाप बस्यो कि त्यहीँबाट, आहा म्यामले जस्तै मैले नि गाउन पाए हुन्थ्यो भनेर। अनि अलि ठुलो हुँदै हुँदै गएपछि अनि त्यसबाट मलाई त्यो एकदम रस बस्यो। अनि स्कुलहरूमा पनि प्रोग्रामहरूमा म नाच्ने गाउने गर्थेँ, अनि प्लस कविताहरू लेख्थेँ। अनि सरहरूले म्यामहरूले आहा कति राम्रो, अझै लेख भन्नुहुन्थ्यो। त्यहाँबाट नै मेरो हौसला बढेको हो। र पछि चाहिँ कलेजमा पनि मैले नेपाली विषय र अनि यो सङ्गीतको क्लास लिएँ पद्मकन्या कलेजमा 45 सालतिर। अनि आइए भन्थ्यो त्यतिखेर हामीले पढ्दाखेरि, आइए चाहिँ त्यहाँबाट गरेँ। अनि त्यसपछि बिएड चाहिँ शिक्षा क्याम्पसबाट गरेँ। त्यतिखेरकोले मलाई सपोर्ट भयो, मलाई त्यो केही बिउ मेरो रहेछ भित्र ऊर्जा चाहिँ त्यो गर्न चाहिँ असाध्यै मन लाग्थ्यो, तर कसरी स्टार्ट गर्ने, कहाँबाट सुरु गर्ने भन्ने चाहिँ मलाई एकदम त्यो थियो, कौतूहलता थियो।
पछि आएर तपाईँले कुनै त्यस्तो लेख रचनाहरू सङ्कलन रूपमा पुस्तकहरू पनि बनाउनु भयो, कृतिहरू चाहिँ निकाल्नुभयो तपाईँले।
हजुर हजुर हजुर
मेरो हातमा छ नि यो कुँडिएका मनहरू, त्यसपछि अर्को छ अनुभूति जीवन अनि मृत्युको कथा सङ्ग्रह।
हजुर हजुर, त्यो
अब यी कुराहरू तपाईँले बनाउनु भयो, यसको विमोचन गर्नुभयो, आम मान्छेहरूले आम पाठकहरूले पढे।
हजुर हजुर।
तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने कुरो सुनेको हो,
गीत पनि गुनगुनाउँछु र केही म्युजिक भिडियोहरूमा लय शब्द अनि निर्देशन पनि गरेको छु।
पनि बनाउनु भएको छ, मोडलिङ पनि गर्नुभयो
मोडलिङ पनि थोरै गरेँ आफ्नै गीतहरूमा।
आफ्नै गीतहरूमा, त्यो कथाले मागे अनुसारको रोलमा।
हजुर हजुर, मागे अनुसारको। हजुर हजुर।
राइट। तपाईँको दुई लाइन गीत सुनौँ न अहिले।
हस्, यो चाहिँ मैले विदेशमा बस्नुहुने तमाम हाम्रा नेपाली दाजुभाइहरूको लागि उहाँहरूलाई समर्पित गरेर सम्झेर, किनभने कोही भर्खर भर्खर बिहा गरेकाहरू पनि बाध्यतावश छुट्टिएर जानुपर्ने, अनि कोही चाहिँ वर्षौँ वहीँ बस्नुपर्ने, कति आउन रहर हुँदाहुँदै आउन नमिल्ने, उहाँहरूको लागि समर्पित गर्छु, म गुनगुनाउँछु। उदास मेरो जीवनमा बहार कहिले आउने हो, धनको लागि विदेशमा दुखैले कति धाउने हो, गयो नि प्यारा मोक्लन अधुरो साथ कल्पिन्छु, मिठा बितेका पलहरू सम्झेर कति तडपिन्छु, बाध्यताले टाढा छौ सकसले यो मन जल्दछ, टोलाई हेरे चित्तमा त्यहाँ होइन यो ज्यान जल्दछ, जवानी उतै खर्चिन्छौ बुढेसकाल के गर्नु, दुखेछ रहर रातमा बढेको यौवन के गर्नु, गन्दैछु आउने दिनहरू आशाको खेती गोडेर तडपी बाँच्नु कतिन्जेल, बिन्ती छ आऊ।
Thank you so much. असाध्यै मिठो आवाज तपाईँको कृति, तपाईँले लेखेका गीतहरू, गजलहरू, शब्द पनि संयोजन पनि असाध्यै राम्रो छ।
हजुर,
तपाईँको ह्यान्डराइटिङ पनि असाध्यै राम्रो रहेछ, मैले त्यहाँ देखिरहेको छु है।
thank you, धन्यवाद।
त्यो आवाजमा झन् एक खालको चाहिँ नि निखारता, कुनै स्थापित गायकले बरु अलि धेरै रियाज गरेर मात्रै ऊ स्टेजमा गइरहेको हुन्छ।
रियाज गरेको छैन, डाइरेक्टै बाज।
तपाईँ अलि बाटोमा यात्रा गरेर आएर ठक्क स्टुडियोमा छिरेर यस्तो मधुर स्वरमा, यस्तो मिठो स्वरमा, मिठो लयमा गाउनुभयो।
हजुर हजुर,
तपाईँले गाउन चाहिँ प्रयास गर्नु भएन?
गाएँ एउटा एल्बम, माया भन्ने एल्बममा एउटा गीतमा चाहिँ सबै भाइ बहिनीहरूले रिक्वेस्ट गर्न थाल्नुभयो, दिदी तपाईँले गाउनुपर्छ, एउटा गाइदिनुहोस् न प्लिज भन्न थाल्नुभयो।
हजुर।
हुन्छ भने अनि मैले आफ्नै लय शब्दमा एउटा मात्रै गाएँ, तर म कलाकारहरूलाई नै गाउन उ गर्छु, प्रोत्साहन गर्छु।
जस्तो अलि वर्ष अगाडि तपाईँ अब अहिले आफ्नो पेसाबाट पनि निवृत्त हुँदै हुनुहुन्छ, पेन्सन निस्किँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
जति बेला तपाईँ लेख्न थाल्नुहुन्थ्यो, साहित्य सृजना गर्न थाल्नुहुन्थ्यो, जवानी अझै बढी थियो, अहिले पनि जवान हुनुहुन्छ होइन?
हजुर।
त्यो बेला चाहिँ कुनै भिडियोमै खेल्थ्यौँ अथवा कुनै फिल्ममै खेल्थ्यौँ अथवा त्यस्तो लाग्दैन थियो?
आहा, कस्तो मनकै कुरा गर्नुभयो। मलाई लाग्थ्यो, टेलिभिजनहरू हेर्थेँ, फिल्महरू हेर्थेँ, असाध्यै हेर्न मन पर्थ्यो। म पनि यो टेलिभिजन यो चाहिँ नि भिडियोहरूमा एउटा सानसानो रोलमा गर्नुपर्छ कि, अथवा अलि पछि चाहिँ आफू पनि केही यसो दुई पैसा कमाउने भएपछि एउटा भिडियै बनाऊँ कि त्यस्तो पनि लाग्थ्यो, दिमागमा आउँथ्यो त्यो कुरा। त्यति गर्न चाहिँ मैले सकिनँ है, ठुलो लगानी चाहिँदो रहेछ नि त भिडियोहरू बनाउनु त। अब म्युजिक भिडियो चाहिँ बनाउँछु भनेर बनाएको हो।
हजुर।
केही सपोर्ट चाहिँ साथीहरूको पनि लिएर गरेको हो मैले। जस्तै तिजको गीतहरू बनाउँदाखेरि त पुरै दिदीबहिनीहरू, स्याङ्जाली दिदीबहिनीहरूको पुरै सपोर्ट हो काठमाडौँमा।
स्याङ्जा बसेको कति भयो?
स्याङ्जा बसेको त 18 वर्ष हुन्छ मेरो। अनि उहाँहरूले असाध्यै सपोर्ट गर्नुभयो, साह्रै सहयोगी दिदीबहिनीहरू, उहाँहरूलाई सम्झिन चाहन्छु। अनि सँगैसँगै हामी सहयात्रा गरेर कामहरू गरियो। 5वटा जति तिजको म्युजिक भिडियोहरू मैले त्यहाँ बनाएँ त्यहाँ।
अर्को पटक हामी भेट्दाखेरि त्यो भिडियो समेत देखाउँछौँ है त कार्यक्रममा है।
ए हस् है, thank you. मैले आज ल्याउन चाहिँ अलि भ्याइनँ, पेनड्राइभमा हालेर ल्याउने छु, त्यस्तो मौका मिलेछ भने, हजुरहरूले सम्झिदिनु भयो भने हुन्छ।
जस्तो गीत, सङ्गीत, कला, साहित्य यो चाहिँ मान्छेको एउटा मन बहलाउने बाटो मात्रै, यो मुडमा होइन, एउटा मन बहलाउने, एउटा मनलाई खुसी बनाउने एउटा माध्यम हो।
हो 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 हो,
तर प्रोडक्टिभ क्षेत्र चाहिँ होइन भन्छन् नि। यो प्रोडक्टिभ लाग्छ, योबाट उत्पादन, योबाट आर्थिक आर्जन गर्ने, मजाले कमाइ गर्ने, यो चाहिँ उत्पादनमूलक क्षेत्र हो जस्तो लाग्छ कि लाग्दैन यहाँ?
मजाले त त्यस्तो नभनौँ, तर केही त हुन्छ, हुँदै हुँदैन भनेर निराश हुनुपर्ने बेला छैन। अहिले धेरै माथि छ अहिले कला क्षेत्र, मान्छेहरूले आफू इस्ट्याब्लिस्ड भएर बस्न सक्छन्, सकेका छन् कति कलाकार।
कविता लेख्ने मान्छे, गजल लेख्ने मान्छे, कथाहरू लेख्ने मान्छे त्यो लेखेकै भरमा जीविकोपार्जन गर्न सक्ने अवस्था छ कि छैन?
त्यसरी त्यसरी त अलि छैन, भइसकेको छैन, त्यो माहौल बनेको छैन। त्यो विकास हुने क्रम छ। अहिले साहित्यमा धेरैको रुचि छ।
टेक्नोलोजीले आधुनिक कुराहरू बढी ल्यायो। अहिले मोबाइल आयो, सब थोक कुराहरू ब्याक भए होइन, मोबाइलमै सबै थोक छ।
हजुर, हो हो
किताब पढ्ने चलन पनि घटिसकेको छ। त्यो किताब उसले पढ्यो भने नि मोबाइलबाटै, त्यहीँबाट होइन, गुगलबाट, नेटबाट खोजेर पढिरहेको हुन्छ।
हो हो।
सिडी निकाल्ने, एल्बम निकाल्ने, किताब निकाल्नेहरू, यी कुराहरू अहिले चाहिँ अलिकति थोरै आउटडेटेड हुँदै गएको अवस्था छ भन्छन् मान्छेहरू। साहित्यकारहरू के भन्छन्?
त्यो होला एक पाटो, त्यो एकदम सही कुरा हो। धेरैलाई अहिले यो प्रविधिले यस्तो दास बनाइदिएको छ नि, मान्छे मोबाइल बिना त अब बाँच्नै नसक्ने जस्तो, उठेपछि पनि मोबाइल, राति अबेलासम्म पनि मोबाइल। त्यो प्रविधिले त्यस्तो गराएको छ मान्छेहरूलाई। यो पढ्ने ओर्ने, किताब पल्टाउने, साहित्य पढ्ने भन्ने झन्झट त लाग्छ, तर केही त्यस्ता पनि त्यो क्षेत्र पनि छ, त्यो पाटो पनि छ। उहाँहरू खोजी खोजी पढ्नुहुन्छ, नयाँ के आयो भनेर त्यसरी पढ्ने त्यो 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 जमात पनि छ र त्यसले यस्तो पनि गर्नुपर्छ होला, स्कुलबाटै हामीले त्यो अभियान चलाउनुपर्छ।
साहित्य पारखीहरूको लागि त फेरि छँदैछ, जमात पनि छ।
किनभने पढ्दाखेरि अलिकति बौद्धिक विकास हुन्छ। बच्चाहरूलाई खालि मोबाइलमै मात्रै झुमिने अनि मोबाइल नभए त खानै नखाने गर्छन् अचेल बच्चाहरूले, कति देखिएछ। त्यो कस्तो संस्कार दियौँ हामीले, सानैबाट मोबाइल नदिउँ न बच्चाहरूलाई, आफू पनि बरु एकदम अलिक कन्ट्रोल गरौँ कि आमा बाले नै टन्नै मोबाइलबाट घोत्लेको घोत्लै हेरेको हेरे गर्दैछ त बच्चाहरू त
हजुर। पढ्ने भन्दा मोबाइल खेलाउँछन् है।
मोबाइलले खेलिहाल्छ नि, मलाई पनि चाहियो भन्छन् नि उनीहरूले।
साहित्य कलाहरू यस्तो कुराहरू हेर्नको लागि, पढ्नको लागि केटाकेटीहरूको अहिलेको वातावरण बिग्रिएछ भन्नुभयो यहाँले, होइन?
मोबाइलले असाध्यै लट्टो लिएको छ भन्छु म।
तपाईँहरू स्कुल पढ्दाखेरि तपाईँको टिचरले यस्तो खालको कविता लेख, कथा लेख भनेर सिकाउनु भयो, जो टिचरको नाम पनि यहाँले अघि उद्घोष गर्नुभयो।
हो, हजुर हजुर।
तपाईँले सिकाएका, तपाईँले पढाएका विद्यार्थीहरू कतिको कला, साहित्य, सङ्गीतमा कतिको लागेका छन्?
त्यस्तो लागेर वरिष्ठै त भएका छैनन्, तर रुचि राख्छन्। मैले पनि स्कुलमा आफूले जानेको जति धेरै कुराहरू प्रयास गर्थेँ। उहाँ मेरो चाहिँ विद्यार्थीहरूलाई मैले सिकाउँथेँ, भन्थेँ, पढ्थेँ। म्याडम के छ आज नयाँ भनेर सोध्छन् उनीहरूले मलाई। त्यसो गरेपछि सुनाउनुहोस् न भन्छन्। उनीहरूलाई कथाहरू सुन्न मनपर्छ नि त बच्चाहरूलाई त। अनि सकेसम्म त्यसरी मैले प्रयास गरेँ। त्यसरी साहित्यकारै बनेको चाहिँ मेरो स्टुडेन्ट त छैन, तर रुचि राख्ने छन् विद्यार्थीहरू।
यो साहित्य यो चाहिँ एउटा राग हो, अनुराग हो। यसलाई चाहिँ राग आफूलाई पनि एक खालको एडिक्सन भइरहेको छ, तपाईँलाई लेखौँ लेखौँ लाग्छ है, काहीँ आफ्नो प्रस्तुतिहरू चाहिँ सुनाम सुनाम लाग्छ, त्यो फिलिङ्स हुन्छ,
हो, नसा नसा हो यो, लाग्छ लाग्छ। हो हो हो। कतै गयो भनेदेखि त्यो शब्दहरू आइराखेको हुन्छ। कुनै रमाइलो ठाउँमा गयो भने, जस्तै आज म आउँदा आउँदै कस्तो हिमालहरू टन्न देखेँ कि यस्तो मनमा आनन्द लट्ठ परेर हिमाल हेरेँ, मलाई त्यो शब्दहरू आइरहेको थियो केही केही।
आइरहेको हुन्छ। मान्छेले यो प्रकृति प्रेमको कथा भन्दा, कविता भन्दा पनि अलिक प्रेमिल टाइपको त्यो चाहिँ बढी रुचि राख्छन् कि के हो
हजुर, प्रेमिल टाइपको पनि हुन्छ। त्यो सबैलाई मनपर्छ।
है?
हो, सबैलाई मनपर्छ।
किन साहित्यकारहरू अर्को अर्थमा साहित्यकारहरू, कलाकारहरू अलिकति बढी प्रेमिल हुन्छन्, प्रेम गर्ने सिप बढी हुन्छ, प्रेम गर्न पनि जान्नुपर्छ, कला हुन्छ भन्छ, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
है, होइन, प्रेम गर्नु, प्रेम बाँड्नु त एकदम खुसीको कुरा हो नि, होइन? उत्साह बढाउँछ मान्छेलाई, जिन्दगीमा बाँच्न प्रेरणा दिन्छ। निराश हुने, ट्रेजेडी हुने कुरा त राम्रो होइन।
जस्तो प्रेमका हिसाबले कुरा गर्दा यङ एजमा 18, 20, 22, 24, 25 वर्षको युवा युवतीको जस्तो प्रेम हुन्छ, एउटा आकर्षणमा जोडिएको प्रेम।
त्यो आकर्षणको। हजुर,
50, 55, 60 वर्षको मान्छे, म्याच्योर मान्छे, परिपक्व मान्छेहरू आफ्नो समकालीन साथीहरू भेट्दाखेरि प्रेम भाव झल्किन्छ मान्छेको, अथवा हामी उमेरले अलिकति ब्याक भइसक्यौँ, प्रेमका रसका कुरा नगर भन्ने हुन्छ कि त्यो भित्र पनि प्रेमिल कुराकानी हुनसक्छ?
होइन, प्रेम भनेको बाँचुन्जेल कहिले पनि कम हुँदैन, निराश हुँदैन।
हो,
प्रेमिल कुराहरू हुन्छ, तर त्यो उरन्ठेउलो बेलाको जस्तो प्रेमिल त्यस्तो कुरा त केही पनि हुँदैन।
हुँदैन। 25 वर्षे प्रेम र 50 वर्षे प्रेममा फरक छ, बढी अनुभवी छ त्यो प्रेम।
अनुभवी छ, बुझेको छ, एउटा कस्तो भने समझदारीको मित्रता हुन्छ।
18-20 वर्षको प्रेमको व्यवस्थापन राम्रो हुँदैन, इम्याच्योर हुन्छ त्यति बेला भने म्याच्योर एजको प्रेमको सही व्यवस्थापन हुन्छ।
यस्तो त्यो उमेरको त आफ्नो सबैका जोडी भइसकेका हुन्छन्, आफ्नै त्यही भित्र प्रेम हो नि उनी त, होइन?
ओहो।
साथीभाइलाई गर्ने एउटा प्रेम छुट्टै छ, आफ्नो जोडीसँग गर्ने, युगलसँग हुने प्रेम त्यो छुट्टै छ। खै मलाई त त्यस्तो केही लाग्दैन, होइन?
जस प्रेमका कुराहरू, प्रेमका अनुभूतिहरू त्यसलाई शब्दमा उतारेर रमाइलो गफ, रमाइलो परिवेश चाहिँ बनाइन्छ, होइन?
त्यो त हुन्छ, त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। कल्पनाशीलता हो, होइन?
हो।
अनुभूति गर्ने हो। कसैले राम्रो बोलिदियो भनेदेखि यसले मलाई जे होस् साइडमा राम्रै गरिराखेछ, उत्साह दिइरहेछ, प्रेरणा दिइरहेछ, हौसला दिइरहेछ, उसलाई पनि मैले सपोर्ट राम्रै नजरले हेर्नुपर्छ भन्ने हुन्छ। त्यो उरन्ठेउलो त्यस्तो प्रेम त हुँदैन।
जस्तो प्रेमको कुरामा ठुला साहित्यकारहरू, ठुला कविहरू, उहाँहरूले पनि प्रेम आफ्नो चाहिँ जीवनको उत्तरार्धकालमा पनि प्रेम गरिरहेको हुन्छ। त्यसमा प्रेम चाहिँ, प्रेम र यौन भन्ने कुरा शारीरिक होइन, मानसिक रूपबाट हुनुपर्छ भन्ने कुराहरू आउँछन्। त्यो मानसिक प्रेम होइन, यदि हामी त्यो बेला भेटिन्थ्यो भने हामी प्रेममा रहन्थ्यौँ, तर अहिले हाम्रो बुढेसकाल लागिरहेछ, हामी म्याच्योर छौँ, यो बेला हामीले एकअर्कालाई मानसिक प्रेम चाहिँ गर्न मिल्छ नि मान्छेले, होइन?
हो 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 नि, एकदम। त्यसले सपोर्ट दिन्छ, फिडब्याक दिन्छ नि, लेख्न हौसला दिन्छ, जाँगर चलाउँछ।
हो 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 हो। तपाईँ कसैले तपाईँलाई अथवा कसैले एउटा साहित्यकार चाहिँ 70 वर्षको मान्छेलाई अथवा चाहिँ हाम्रा चाहिँ राष्ट्रकवि माधव घिमिरेलाई पनि उहाँ 101, 101 वर्ष भइसक्नुभयो, 100 क्रस गरिसक्नुभयो, तपाईँको गाला अझै हृष्टपुष्ट छ, कति रातो गाला, कस्तो चाहिँ नि तन्दुरुस्त हुनुहुन्छ, जवान देखिनुहुन्छ, 100 वर्ष पुगेको तपाईँलाई कसैले नि भन्दैन भन्दाखेरि उहाँले आफ्नो शरीर यसो हेर्नुहुन्छ, ऐना हेर्नुहुन्छ, अझै उहाँलाई लेख्ने हिम्मत त बढ्छ नि।
हो, हो,
प्रेमले मान्छेलाई ऊर्जा दिन्छ होइन र?
असाध्यै जवान राख्छ सधैँ।
प्रेमको अर्थ विवाह गर्नु, सम्बन्धमा रहनु होइन।
ओहो, त्यो हुँदैन।
प्रेम भनेको त कसैले कसैलाई माया गरेको छ भने उसलाई ऊर्जा दिइरहेछ नि त जीवन बाँच्नको लागि, होइन र?
हो नि त, एकदम एकदम सपोर्ट गरिराखेको छ, ऊर्जा दिएछ। ऊ कहिले पनि बुढो हुँदैन, अहिले भन्नुभयो नि तपाईँले, ऊ सधैँ यङ हुन्छ होइन, ऊ सधैँ उसको मनमा खुसी खुसी हुन्छ, अनि फेसमा पनि उज्यालो हुन्छ, लाइट हुन्छ।
राइट।
तर मान्छेमा जब प्रेम हुँदैन नि, मान्छे निराश हुन्छ, केही गर्नु पनि सक्दैन, उसको त्यो कल्पनाशीलता पनि मरेर जान्छ।
के
प्रेमले बाँचौँ भन्छु म त, सबैलाई प्रेम गरौँ, प्रेमले बाँचौँ, उत्साह लिएर बाँचौँ, आफूलाई कहिल्यै बुढो निराश सम्झनु आउँदैन।
प्रेमले बाँच्नु भन्नु। विदेशीहरूले फलानु त बुढो भएछ, ऊ एउटा बुढो मान्छे आयो भन्ने शब्द सुन्नै चाहँदैनन्।
हो,
हामी नेपाली चाहिँ बुढो मान्छेहरू हुनुहुन्छ, बुढो बा हुनुहुन्छ भनेर बोल्छौँ होइन, 40 काटेपछि बुढो भने।
40 कटेपछि बुढो है, होइन नि त्यस्तो
तर बुढो नभन्ने रे, परिपक्व, परिपक्व मान्छे, उहाँ सेतो कपाल भएको मान्छे, त्यो सेतो कपाल फुलेको बुढो मान्छे होइन कि सेतो कपाल भएको मान्छे होइन।
हो। सेतो कपाल हुन्छ। हो,
त्यसले गर्दा बुढो नभइकन परिपक्व भन्ने शब्द प्रयोग गर्नुपर्छ अरे। यसमा कला साहित्यमा कतिको चाहिँ नि यसको लगाव हुन्छ, यसले कतिको प्रयोगमा आउँछ, के देख्नुहुन्छ तपाईँका साथी सर्कलहरू बिचमा?
त्यस्तो हुँदैन। आफूलाई सधैँ जवान सम्झिने, एकदम फुर्ती ल्याउने, अझै धेरै काम गर्नु छ मैले, धेरै कुराहरू गर्नु छ, आफ्नो व्यवहारको, घरको त छँदैछ, समाजको अनि साहित्यको, सङ्गीतको कति धेरै कामहरू गर्नु छ। अनि म त जवान छु नि, अझै धेरै फुर्तीका साथ उत्साहका साथ काम गर्छु भनेर आफूलाई जवान सोच्नुपर्छ सधैँ, मलाई त्यस्तो लाग्छ।
अब तपाईँको आगामी दिनमा दुईटा पुस्तक त निकालिसक्नु भएको छ तपाईँले होइन, कथा सङ्ग्रहहरू, गीतहरू, भिडियो पनि बनाइसक्नु भएको छ।
हजुर हजुर।
अझै के गर्छु भन्ने लक्ष्य छ तपाईँको?
अब चाहिँ मलाई अझै म्युजिक भिडियोहरू गराउन इच्छा छ। अब जे पनि गर्दा अगाडि आर्थिकै चाहिन्छ, पैसै अगाडि सार्नुपर्छ। अब अलिकति केही पैसा कमाउँ अझै, अब काठमाडौँ जान्छु म। मेरो दुईवटा बच्चाहरू बाहिर छन्, अब तिनीहरूले पनि मलाई सपोर्ट गर्लान्।
कत्रो कत्रो छ बच्चाहरू तपाईँको?
ठुल्ठुलो छ मेरो नानी, छोरीको बिहा भइसक्यो, ज्वाइँ छोरी, अनि छोरा चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरू चाहिँ पढ्दैछन्, मास्टर नानीको चाहिँ मास्टर सक्यो, बाबुले पढ्दैछ। मम्मी केही गर्दा हुन्छ, हामी पछि सपोर्ट गर्छौँ नि भन्छन्, हौसला दिन्छन्, खुसी लाग्छ।
परिवारको सपोर्ट चाहिँ पाइरहनु भएको छ।
परिवारको असाध्यै सपोर्ट गर्नुहुन्छ श्रीमानले, श्रीमानको सपोर्टले नै हो मैले यति गर्न सकेको।
श्रीमानले कतिको सपोर्ट गर्नुहुन्छ है? कला साहित्य उहाँ पनि मन पराउनुहुन्छ?
असाध्यै साहित्य लेख्नुहुन्छ, उहाँको नि कथा सङ्ग्रह छ, लेख्नुभएको छ उहाँले, निकाल्नु।
ए अँ, ए राइट। यति बेला फेरि तपाईँको एउटा आवाज सुन्न मन लाग्यो है,
हस् हस्, धन्यवाद। हस्, अघि अलिकति सेन्टिमेन्टल खालको गाएँ, अब अलिकति रोमान्टिक गाउँछु।
Please please.
हस्। तिम्रो यादमा हा हा टोलाएर म त यसै हराएछु, म त यसै हराएछु, दिलमा बस्यो प्यारो बनी, दिलमा बस्यो प्यारो बनी, तिमीलाई मन पराएछु, तिमीलाई मन पराएछु, तिम्रो यादमा आहा निद छैन कल्पनामै, तिमीसँगै हराइरहन्छु, भोक प्यास छैन कति, तिम्रो यादमा रमाइरहन्छु, सम्हाल मलाई चैन भागेछ, थाहै नपाई यो मुटुमा माया लागेछ, तिम्रो यादमा टोलाएर आकाश जस्तै फराकिलो यो मनसँग उडिसके, सागर जस्तै निश्चल दिलको गहिराइमा डुबिसके, सम्हाल मलाई चैन भागेछ, थाहै नपाई यो मुटुमा माया लागेछ, तिम्रो यादमा टोलाएर। हजुर।
एकदम मिठो। तपाईँलाई त गीतहरू सृजना गर्ने भन्दा पनि गायन क्षेत्रमै अगाडि बढेको भए राम्रो हुन्थ्यो जस्तो लाग्ने होइन?
है,
यस्तो मिठो आवाज छ है। अब यसलाई चाहिँ स्टुडियोमा राखेर होइन, अब म्युजिकसँग होइन, त्यो राखेर गर्ने, एरेन्ज गर्ने भने तपाईँको आवाज त बहुत राम्रो छ।
हजुर हजुर। कलाकारले म्युजिक राखेर एरेन्ज गरेर।
अब यो भनौँ हिजोको दिनमा झन् नै राम्रो थियो होला।
हजुर
हुन त आवाज पर्मानेन्टै हुन्छ त्यो होइन, उमेरको जुनसुकै कालखण्डमा पनि होइन, साह्रै बुढो भइयो, साह्रै परिपक्व भइयो होइन, साह्रै चाहिँ नि उमेर गइसक्यो भने त्यो बेला बिग्रिएला होइन, नत्र गाउन सकिन्जेल चाहिँ नि त्यो स्वरको चाहिँ एउटा क्वालिटी छ नि।
हजुर हजुर। त्यसले के गाउनै नसक्ने भयो एउटा कुरा। सकुन्जेल त हेर्नु न, आशा भोसलेहरू कस्तो मिठो गाउनुहुन्छ है।
राइट राइट है, त्यो चाहिँ मन पर्यो तपाईँको।
तारा दिदी कति राम्रो गाउनुहुन्थ्यो।
यस। अब सङ्गीता सारथी म्याम, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ है।
हजुर, पत्तै हुँदैन।
समय बितेको पत्तै हुँदैन होइन।
हजुर,
रस रङ यो कला सङ्गीत सुन्दा मान्छेलाई आनन्द हुन्छ, कुरा गर्दा पनि रमाइलो हुन्छ। र अन्त्यमा हामी कुनै श्रृङ्खलामा फेरि अर्को पटक पनि जुट्नेछौँ। हामीसँग धेरै कुराकानीहरू बाँकी नै छन्।
बाँकी नै छ।
आजको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यो फेवा टेलिभिजनमा यो कार्यक्रम यसरी गर्न पाउँदाखेरि साह्रै खुसी छु र यो अवसर जुराइदिनु हुने हजुरलाई धेरै धेरै धन्यवाद भन्छु। र यो फेवा टेलिभिजन टिमलाई म नै हृदयदेखि नै एकदम धन्यवाद, आभारी छु। र लास्टमा म के भन्छु भने मेरो सानो अनुभूति, मैले त मृत्युको पनि अनुभव गरेछु। कस्तो हुन्छ मृत्यु भन्ने कुरा थोरै सुनाउन मात्रै चाहन्छु।
Okay, please.
जब मान्छे शरीर छोड्छ उसलाई कस्तो अनुभव हुँदो रहेछ भने मैले भोगेको है, मैले दुईचोटि अपरेसन
मृत्यु भइसकेका मान्छेहरूले त म यसरी मृत्यु भएको थिएँ भनेर भन्न त आउँदैनन्, तर मृत्युको मुखमा पुगेको मान्छेलाई चाहिँ थाहा हुन्छ।
आउँदैन, तर मलाई अनुभव छ मलाई एकदमै मुखमै पुगिसकेको थिएँ म। यति शान्त, यति पिस, यति आनन्द, त्योभन्दा शान्ति, त्योभन्दा आनन्द त केही पनि छैन संसारमा।
हो।
आफ्नो मृत्यु चाहिँ एकदम सही तरिकाले हुनुपर्छ है, हत्या गर्न पाइँदैन, फेरि शरीरलाई मार्न पाइँदैन।
तपाईँको मृत्युको कुरा जोड्दा तपाईँको कुनै अपरेसन थियो?
मेरो त ठुलो अपरेसन थियो नि, दुईवटा अपरेसन एक हप्तामा 2 दिनको फरकमा मेरो ब्रेन ह्यामरेज रगत जमेको थियो टाउकोमा, फुटेको भए त म भ्याइएको मान्छे, 65 सालको कुरा हो यो। पछि दुईवटा अपरेसनमा मलाई 10-12 घन्टा 10-12 घन्टा बेहोस थिएँ म, असाध्यै अचेत, म केही पनि थाहा छैन, म अननोन छु। कोही कोही त त्यसरी त्यो बेहोसमै पनि जान्छन् मान्छेहरू। मलाई कस्तो अनुभव भयो भने यति पिस, मलाई यति शान्त, यति आनन्द लाग्छ मलाई त्यो सम्झिँदा अहिले पनि। अनि जब मेरो होस खुल्थ्यो नि, म माथि आकाशमा हुन्थेँ, कहाँ कहाँ हो, मेरो शरीर हुन्थेन। अनि मलाई बिस्तारै बिस्तारै माथिबाट यति सानो सानो देख्थेँ मैले यहाँ, मैले त्यो पनि अनुभव छ मलाई।
आकाशमाथि यो पृथ्वी मण्डललाई माथिबाट तपाईँ हेर्नुहुन्थ्यो, स्वर्गबाटै हेरे जस्तै हुन्थ्यो।
हेर्थेँ मैले, एकदम सानो देख्थेँ म आफूलाई, एकदम पिस शान्त ठान्थेँ त्यहाँ, आनन्द छ मलाई, केही टेन्सन छैन, मर्नु भनेको डराउनु पर्दैन भन्छु मैले।
होइन, त्यो मृत्युको मुखबाट बाँचेर आएका मान्छेहरूमा एक खालको नयाँ जीवन पाएको अनुभूति भएको कारणले तपाईँलाई त्यो फिलिङ्स भएको हो।
हो, त्यसपछि मेरो यो खुलेको त्यही भएर हो, डराउनु पर्दैन भन्छु म।
तर मान्छे मर्न त डराइरहेको हुन्छ त।
आफ्नो डेट आएको छ, मिति आएको छ भने खुसी भएर गए हुन्छ। त्यहाँ
मिति आएको छैन भने मान्छे जाँदैन है।
मिति नआए त जाँदै जाँदैन नि, हो नि त। कोही एक्सिडेन्टले जानुहुन्छ होइन, कोही रोगले जानुहुन्छ, गइन्छ। झन्डै म पनि गएको थिएँ, अड्केर बसेछु। कोही उमेर पाएको भएपछि जानुहुन्छ। त्यो जानु चाहिँ उहाँले मुक्ति पाउनुभयो, यो संसारको यो गन्जागोलबाट शान्ति पाउनुभयो। यहाँ त काँडै काँडाको जङ्गल हो नि यो त। मान्छेहरू घोच्ने पेच्ने, दुःख दिने, टर्चर दिने, ओहो कति अन्त त्यसले नि मान्छेलाई पक्को बनाउँछ होइन।
हो, पोजिटिभ हुनु पर्यो, सकारात्मक सोच राख्नु पर्यो होइन?
किनभने पोजिटिभ हो, पोजिटिभ थट्सले नै हो मलाई पनि एकदमै ऊर्जा दिइराखेको।
राइट,
म हरेक कुराहरू पोजिटिभ लिन्छु, नेगेटिभ लिँदिनँ।
हजुर,
ढुङ्गालाई नि हान्दा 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 अनि मूर्ति भएर मन्दिरमा बस्छ नि होइन।
राइट। ल, मिठो कुराकानी रह्यो। तपाईँ स्याङ्जादेखि होइन, फेवा टेलिभिजनको स्टुडियोमा आएर आफ्ना जीवनका अन्तरङ्ग कुराकानी, कला साहित्यका कुराकानी गरिदिनु भयो।
हजुर हजुर, धेरै सेयर गरेँ। हजुर हजुर,
यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद, आभारी छु। मलाई जुन फोन गरेर मलाई चाहिँ इन्भाइट गर्नुभयो, बोलाउनु भयो, यो मौका दिनुभयो अनि मेरो आफ्ना दुःख सुखका जीवनका भोगाइहरू सेयर गर्न पाएँ। यो कुरा सायद सुन्दा उहाँहरूलाई पनि रमाइलो लाग्ला। मलाई एकदम खुसी लागेको छ।
Okay, thank you once more. साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो सङ्गीता सारथीसँग। उहाँ चाहिँ एकजना टिचर हुनुहुन्छ, 30औँ वर्ष पढाइसक्नु भएको छ, अङ्ग्रेजी पढाउनुहुन्छ तर नेपाली साहित्य सृजना गर्नुहुन्छ, कथा सङ्ग्रहहरू, गीतहरू, गजलहरू निकाल्नुहुन्छ, गीतका म्युजिक भिडियोहरू पनि बनाइसक्नु भएको छ। उहाँको मिठो आवाज छ, मिठो सृजना छ, एकजना बौद्धिक व्यक्तित्व जोसँगको अन्तरङ्ग कुराकानी आजको कार्यक्रम अध्यायमा हामीले पस्किने कोसिस गऱ्यौँ। अर्को श्रृङ्खलामा कुनै फरक व्यक्तित्वसँग हाम्रो भेट हुनेछ। तपाईँलाई ती व्यक्तित्वका कुराकानी सुनाउने नै छौँ। आजको लागि कार्यक्रम अध्यायबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।